हामीहरू पिञ्जरामा सुगा पाल्छौँ, घरमा थुप्रै जीवजन्तुहरू पाल्छौँ। हामी आफ्नो आवाज सुगाले दोहोऱ्याइदिए हुन्थ्यो भन्ने अपेक्षा गर्छौँ। तर के कहिल्यै पिञ्जरामा पालिएको सुगाको आवाज सुनेका छौँ? कवि शिरोमणि लेखनाथ पौड्यालले त्यो सुगाको आवाज हामीलाई सुनाउने प्रयास गर्नुभएको छ। कविताको शीर्षक छ पिञ्जराको सुगा।
बालक बबुरो द्विज शुकनामा हुम परेको छु पिंजरामा, मकन हरे शिव शान्ति रचैन, सपना बीच पनि रति भर छैन। मेरा बान्धव बाबुरामा बस्छन् वनका एक कुनामा, कोसित पोखुँ मनको ताप, गर्दै पिंजरा बाट विलाप। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्यम हुन्छु, कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। फलफुल खाई नित्य रमाई, वनमा फिर्ने विचरालाई, विधिले पार्यो पिंजरा भित्र, कर्म हरे शिव हुन्छ विचित्र। कति फिर्दो हुँ कति उड्दो हुँ, कति कति देशान्तर डुल्दो हुँ, दैव हरे किन बालकलाई बन्धन पार्यौ व्यर्थ भुलाई। शीतल पानी कुञ्ज निवास, भोजन मिठा फलको खास, त्यो सब हुन गो आज विनाश, बाँकी छ एकै मनको त्रास। हरिया वनको शीतल छाया, बान्धव सँगको मोहर माया, डुलनु फिरनु फलफुल खाई, सपनामय भो हाय मलाई। वृद्ध महातुर बाबा जननी, आँसु खसाली दीन बनी, नित्य रुँदा हुन् हाय विधाता, तोडिदियौ किन त्यो दृढ नाता। वरिपरि वैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। यी सब गगनै भरमा खास, जसका हुन्थे भोग विलास, उसको अब हा जीवन पात्र, केवल सानो पिंजरा मात्र। पिंजरा फोरौँ भनिकन चुच्चो, बलसँग धस्दा सब भो बुच्चो। बेसरी कुजिए पक्ष र पाउ, कसरी अब हा काल बिताउँ।
कहिले ठन्डी कहिले धूप, कहिले बक बक कहिले चुप, बालकहरूको मन अनुसार हुन्छ निरन्तर भाग्य विचार। भाग्य तमासा जब सम्झन्छु अनि पछि सिल्ली तुल्य म हुन्छु। आँसु बहन्छन् छाती चिरिन्छ, चित्त निरन्तर रोइरहन्छ। उठ्दछ मनमा घोर तरङ्ग, सबतिर हेरी हुन्छु भरङ्ग। प्राण नजाने काल नआई, के गरी कसरी बाँचौँ हाई। खानु छ खाली तौली धान, त्यो पनि आधा पेट छ जान। हेर्दछु भाँडो पानी छैन, भोगिरहेछु यस्तै चैन। शुष्क छ घाँटी बन्धन चर्को, बोल्नु पर्ने झर्को अर्को। बोली नबोलु लट्ठी उजाई, हुन्छ तयारी पिटनलाई। एउटा भन्दछ यो हो पाजी, अर्को भन्दछ यो छ बिराजी। भन्दछ तेस्रो, भन्दछ तेस्रो आत्मा राम। पढो पढो जी राखो नाम, यो कस्तो हो कसरी आयो, बसिकन पिंजरा बिच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। जीवन अर्पी बन्धन भित्र, बोल्नु पर्ने बोली विचित्र। तैपनि चारा आधा मात्र, दैव रहेछौ करुणा पात्र। दैव दिएथ्यौ तिमीले एक, बोल्न सक्ने शक्ति विवेक। पाइरहेछु त्यसैद्वारा, बन्धन गाली धम्की सारा। मकन दिलाई सङ्कट जेल, मानिस गर्ने कौतुक खेल। यो कस्तो हो पापाचार, दीन दयालो लाउ पार। गुणको वैरी मानुष जाति, शुष्क गराई गुणीको छाती। प्राण पखेरु नलिएसम्म, खुस किन हुन्थ्यो हाय अचम्म। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी नरहँदासम्म, पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म। नाथ सुगाको जन्म नहोस्, बल्ल मलाई आयो होस।
बल्ल मलाई आयो होस।
श्रोताहरू, हामीले पिञ्जराको सुगा सुन्यौँ। त्यसमा केही शब्दहरू छन्, जस्तै पहिलो श्लोकमा छ बालक बबुरो द्विज शुक नामा। संस्कृत भाषासँग परिचय नभएका श्रोताहरूलाई यी शब्दले अलिकति बिझाउन सक्छन्। बबुरो भनेको बिचरो, बालक भनेको कम उमेरको, द्विज भनेको चरो। चराको दुई पटक जन्म हुन्छ। एकपटक अन्डाका रूपमा जन्मन्छ, त्यसपछि फेरि कोरलिसकेपछि चराका रूपमा जन्म हुन्छ। त्यसैले चरालाई संस्कृतमा द्विज शब्दको प्रयोग गरिन्छ। यद्यपि द्विज शब्दका अन्य पनि अर्थहरू हुन्छन्। द्विज शब्दले कहिलेकाहीँ दाँतलाई बुझाउँछ संस्कृतमा, किनकि दुई पटक जन्मन्छ। त्यही ठाउँमा पहिले बच्चाको दाँत आउँछ, फेरि फुस्कन्छ, फेरि जन्मन्छ दाँत। त्यसैले दाँतलाई पनि संस्कृतमा द्विज भनिन्छ। र विप्रहरूलाई पनि संस्कृतमा द्विज भनिन्छ। एकपटक आमाको कोखबाट जन्मिने, त्यसपछि दोस्रो पटक गुरुबाट संस्कारित भएर जन्मने, त्यसरी द्विज शब्दको प्रयोग हुन्छ। यहाँ चाहिँ चरा भन्ने अर्थमा द्विज शब्द छ। र नामा भनेको नामक, शुकनामा, संस्कृतमा सुगालाई शुक भन्छन्। शुकनामा द्विज, सुगा नाम गरेको एउटा चरा हुँ, म पिञ्जरामा परेको छु भन्ने यसको अर्थ हो सामान्य। बीचमा गएर प्रसङ्गवश यहाँ के आउँछ भन्दाखेरि, पिञ्जरा फोरु भनिकन चुच्चो बलसँग धसदा भो सब बुच्चो बेसरी कुजिए पक्ष र पाउ कसरी अबहा काल बिताऊ। यसको कुरा के छ भन्दाखेरि यहाँ एउटा पक्ष शब्दको प्रयोग गरिएको छ। जब पिञ्जराबाट निस्कन्छु भनेर क्रान्ति गर्न खोज्यो सुगाले, त्यति बेला के भए, बेसरी कुजिए पक्ष र पाउ। पाउ भनेको त खुट्टा भयो, गोडा भयो, चराको खुट्टा कुँजो भयो, हिँड्न नसक्ने भयो। र पक्ष शब्दको अर्थ हुन्छ प्वाख। प्वाख पनि धसिए जसले गर्दा उड्न सकिन्थ्यो भन्ने अर्थ हो। पक्षबाट पक्षी शब्द बन्छ, जसको पक्ष हुन्छ त्यसलाई पक्षी भनिन्छ। त्यसबाट पछि नेपालीमा पन्छी शब्द बन्यो। यस्ता केही केही संस्कृत शब्दहरू छन्, नत्र यसमा नबुझिने कुराहरू खासै छैन। अब कविको यो कविता वास्तवमा एउटा सुगाको बयान मात्रै होइन, किनभने समीक्षकहरू यसमा के भाव निकाल्छन् भने लेखनाथ पौड्याल जुन समयमा बाँचिरहनु भएको थियो, जुन भूमिमा बाँचिरहनु भएको थियो, त्यो भूमिमा सत्तामा रहेका व्यक्तिहरूले जनताहरूलाई सुगाको रूपमा राखिरहेका थिए, पिँजडामा राखे जस्तो। र त्यहाँ जो पनि विवेकी बुद्धिजीवी वर्गहरू थिए तिनीहरू बोल्न सक्ने अवस्था थिएनन्, किनभने
जीवन अर्पी बन्धनभित्र बोल्नु पर्ने बोली विचित्र, तैपनि चारा आधा मात्र, दैव रहेछौ करुणा पात्र।
यहाँ मलाई के लाग्दैछ भने सत्तामा रहेका शासकले जस्तो सुन्न चाहन्छन् कविहरूले त्यस्तै बोलिदिनु पर्ने अवस्था हुन्छ। स्वतन्त्रता छैन देशमा, बन्धनभित्र जीवन राख्नु परेको छ र उनीहरूलाई कस्तो उचित लाग्छ त्यस्तै बोलिदिनु परेको छ। कविले, एउटा विवेचकले, एउटा बुद्धिमान वर्गले आफ्नो वाणीलाई बन्धकीमा राख्नु परेको यो अवस्था छ भन्ने भाव छ। र त्यति मात्र नभएर यहाँ के सङ्केत गर्नुभएको छ भन्दा वस्तुतः चुप लागेर बस्नेहरूलाई समस्या छैन, तर जसमा शक्ति छ बोल्न सक्ने र जसमा विवेक छ त्यो वर्ग सबैभन्दा बढी पीडित छ।
दैव दिएथ्यौ तिमीले एक, बोल्न सक्ने शक्ति विवेक, पाइरहेछु त्यसैद्वारा बन्धन गाली धम्की सारा।
चराको अवस्थामा बुझ्दाखेरि सामान्य रूपमा चराले पनि सुगाले पनि बोल्न जानेकैले यो समस्या भएको हो। सुगाको सट्टा अरू पक्षीहरू ल्याएर मान्छेहरूले घरमा किन कैद गर्दैनन् त भन्दा सुगाले बोल्न जानेको छ, जसले पालेको हो उसले चाहेको आवाज उसले निकालिदिन्छ। त्यसैले बोल्न सक्ने शक्ति नै उसका लागि घातक भएको छ। त्यसैले लेखनाथ आफू जस्ता वर्गहरू, बोल्न सक्ने सोच्न सक्ने विवेकी वर्गहरू अझै बढी यो सत्ताले पीडित भएको छ, त्यो स्वतन्त्रता खोसिएको छ भन्ने भाव प्रकट गर्न खोजिरहेका छन् भन्ने खालको पनि आभास यसमा हुन्छ। र थप कुरा, पिञ्जराको सुगा मात्रै होइन, पिञ्जराबाट सुगा निस्किसकेपछिको अवस्थाको बारेमा पनि कवि शिरोमणिले कविता लेख्नुभएको छ। त्यो म कुनै दिन पस्कन्छु। आजका लागि यति नै, नमस्कार।